बारेमा चाहिँ हामीले लेख्न बाँकी नै छ, त्यो कुरा लेख्नतिर जाउँ है त। ल, अब ठ्याक्कै टपिकमा इन्ग्रिडियन्ट अफ के लेख्नुहोस्, सिमेन्ट भनेर लेख्नुहोस् है। ठ्याक्कै तल टपिकमा लेखौँ इन्ग्रिडियन्ट अफ सिमेन्ट भनेर लेख्नुहोस् है। सिमेन्टका इन्ग्रिडियन्टहरू के कस्ता हुँदो रहेछन् तिनीहरूको बारेमा लेखौँ ठ्याक्कै यसै तलतिर इन्ग्रिडियन्ट अफ सिमेन्टभित्र के लेख्नु पर्यो, के लेख्नु पर्यो भन्दाखेरि लेखौँ त साथीहरू, the required ingredient of cement are given below है, given below लेखौँ एक नम्बरमा। अब यो एक नम्बरमा लेख्नुभन्दा अगाडि कसरी यिनीहरूमा भएका इन्ग्रिडियन्टहरूको नाम याद गर्ने भन्नुहुन्छ भने एउटा सूत्र लेखिदिन्छु मैले तपाईँहरूलाई। त्यो सूत्रमा के लेख्नुहोस् भन्दाखेरि ले समोसा खा लेख्नुहोस्। ले SAI SAI AI MOSA है त, ले समोसा खा भन्ने। अब यो भनेको एउटा सूत्र हो। सूत्र समोसा कस्तो हुन्छ भन्दाखेरि तपाईँको गोलो जस्तो समोसा हुन्छ भन्ने, गोलो यो समोसा भइहाल्यो भन्ने है। अब तपाईँले यहाँनिर के हो भन्दाखेरि ले समोसा खा भित्र जाँदाखेरि तपाईँको यहाँनिर एलए भन्ने बित्तिकै यहाँनिर आउँछ, एल भन्ने बित्तिकै लाइम भनेर सम्झिनुहोस्, ठिक छ। एस भन्ने बित्तिकै सिलिका, ए भन्ने बित्तिकै एलुमिना, I भन्ने बित्तिकै आइरन अक्साइड, यसै गरी एम भन्ने बित्तिकै म्याग्नेसियम अक्साइड है, म्याग्नेसियम अक्साइड। यसै गरी समोसा ओ जस्तो हुन्छ, त्यही भएर समोसा ओ भइहाल्यो। यसै गरी आउने पालो भनेको यसको पालो हो, यस भन्ने बित्तिकै सल्फर ट्राइअक्साइड है त, लेखौँ सल्फर ट्राइअक्साइड। यसै गरी ए भनेको लास्ट बाँकी हो, जसलाई हामीले के भन्छौँ त अल्काली है त। सूत्रमा के भन्दो रहेछ त, ले समोसा खा भन्ने एउटा सूत्र भन्दो रहेछ, जसमा ले भित्रको एल भनेको लाइम, एस भनेको सिलिका, ए भनेको alumina, I iron oxide, M magnesium oxide, S भनेको सल्फर ट्राइअक्साइड, यसै गरी ए भनेको अल्काली रहेछ है। अब त्यसो भए यहाँनिर तपाईँको एक नम्बर इन्ग्रिडियन्ट भित्र चाहिँ तपाईँले लेखिदिनु साथीहरू, यहाँनिर एलआइएमई लाइम लेखौँ है। लाइमभित्र हेर्दै जाँदाखेरि यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि मेन इन्ग्रिडियन्ट पनि भन्छौँ यसलाई। It is the है, it is the main ingredient है, main ingredient of cement है त। यो इक्जाममा तपाईँहरूलाई सोध्छ। ल, अर्को एउटा पोइन्ट पनि लेखेँ मैले यहाँनिर, मेन इन्ग्रिडियन्ट अफ सिमेन्ट लेखिसकेपछि अर्को एउटा पोइन्टमा के लेख्नुहोस् भन्दाखेरि एमाउन्ट, यसको एमाउन्ट अफ लाइम कति भनेर सोध्यो भने 60 देखि 66% एमाउन्ट अफ लाइम हामीले युज गर्छौँ है। र अर्को कुरा यसको मुख्य काम भनेको के हो भन्दाखेरि it makes है, it makes cement strong है त। सिमेन्टलाई के गर्दो रहेछ यसले, स्ट्रङ बनाउने काम गर्छ है, ठिक छ। र अर्को कुरा if it contain excess है त, यदि एक्सिस कन्टेन एक्सिस भयो भने है त, यदि एक्सिस भयो भने यहाँनिर कस्तो किसिमको समस्या देखा पर्न सक्छ भन्नुहुन्छ भने यसले चाहिँ it control the strength है त, के रहेछ त, स्ट्रेन्थ कन्ट्रोल गर्दो रहेछ। अब दुई नम्बरमा लेखिदिनुहुन्छ भने लेखौँ ले समोसा भन्ने, यस भन्ने बित्तिकै SILICA silica भनेका छौँ। अब लाइमको बारेमा सबलाई थाहा छँदैछ, CaO हुन्छ लाइमको बारेमा। यसै गरी तपाईँको यहाँनिर सिलिका भन्ने बित्तिकै SiO2 हुन्छ, ठिक छ। लेखौँ यसमा चाहिँ सिलिकाको मुख्य काम भनेको के हो भन्दाखेरि it provides है, it provides strength, यसले के दिँदो रहेछ त, स्ट्रेन्थ दिने काम गर्छ। त्यसो भए एमाउन्ट अफ सिलिका कति त भन्दाखेरि थाहा छ कसैलाई यहाँनिर भन्न सक्नुहुन्छ? लेखौँ 17 देखि 25% तपाईँको यहाँनिर के हुँदो रहेछ त साथीहरू, यहाँनिर हामीले यहाँनिर सिलिका एड गर्दा रहेछौँ। यदि सिलिका एक्सिस भयो भने के हुँदो रहेछ त, यदि एक्सिस भयो भने के हुँदो रहेछ भन्ने कुरातिर जानुहुन्छ भने यदि सिलिका एक्सिस भयो भने यति बेला चाहिँ यसले चाहिँ स्लो सेटिङ कज गर्छ, it causes slow setting. यसले के गर्दो रहेछ त, स्लो सेटिङ कज गरिदिने काम गर्छ है त, ठिक छ। अब यो सिलिकाको बारेमा पनि थाहा पाउनुभयो भने तेस्रो नम्बरमा पहिला सार्ने काम गरौँ अनि त्यसपछि छँदैछ एलुमिना। एलुमिना जसलाई हामीले Al2O3 भन्छौँ। देखौँ यसमा एलुमिनाको भित्र चाहिँ it provides quick setting है त। यसले के गर्दो रहेछ भन्दाखेरि क्विक सेटिङ प्रोभाइड गर्ने काम गर्छ। अर्को एउटा पोइन्ट लेखेँ, यसमा एमाउन्ट अफ एलुमिना कति हुन्छ भनेर सोध्यो भने भनिदिनु होला 3 to 8%, 3 to 8%। अर्को कुरा, यदि यसलाई चाहिँ मैले एक्सिस युज गरेँ भने अथवा एक्सिस भयो भने के हुन सक्छ भन्दाखेरि it causes, लेखौँ, it causes lower strength है त। यसले के गर्दो रहेछ त? लोवर स्ट्रेन्थ कज गर्ने काम गर्छ। लेखौँ चौथो नम्बरमा साथीहरू आइरन अक्साइड। पहिला सार्ने काम मात्रै गरौँ अनि त्यसपछि म तपाईँहरूले बुझाइहाल्छु। बुझाउन चाहिँ हुन मैले त्यस्तो एकदमै भास्ट वर्डमा त मैले केही पनि लेखेको छैन, तैपनि अब तपाईँहरूले सम्झिनु पर्यो Fe2O3 है त। जसमा चाहिँ आइरन अक्साइडभित्र जानुहुन्छ भने एमाउन्ट अफ आइरन अक्साइड कति त? अब यो लेख्नुभन्दा अगाडि पहिला यसको मुख्य काम के हो भन्नुहुन्छ भने it provides hardness. Hardness लेख्नुभन्दा अगाडि फेरि यसको मुख्य काम त खासमा त कलर हो दिने काम, त्यसलाई फर्स्ट प्रायोरिटी राखौँ, कलर, हार्डनेस, यसै गरी स्ट्रेन्थ है त। अब अर्को कुरा हेर्नुहुन्छ भने एमाउन्ट अफ आइरन अक्साइड कति भनेर सोधिन सक्छ, जसमा amount of iron oxide is कति हुँदो रहेछ साथीहरू? 0.5 देखि 6% एमाउन्ट अफ आइरन अक्साइड हुन्छ। यदि तपाईँको एक्सिस युज गर्नुभयो भने, यदि एक्सिस नै छ भने त्यति बेला यसको काम भनेको चाहिँ it reduce the strength है साथी, it reduce the strength. ल, यसले के गर्दो रहेछ त? स्ट्रेन्थ घटाउँदो रहेछ है। ल ठ्याक्कै अब मैले माथितिर सारेँ, पाँचौँ नम्बरमा सार्नु होला। लेखौँ साथीहरू सबैले म्याग्नेसियम अक्साइड भनेर लेखौँ है, म्याग्नेसियम अक्साइड भनेर लेख्नु छ। अब म्याग्नेसियम अक्साइडलाई MgO भन्छौँ हामीले। लेखौँ यसको भित्र चाहिँ it provides colour, यसै गरी हार्डनेस है त, कलर अथवा हार्डनेस। अब अर्को कुरा एमाउन्ट अफ म्याग्नेसियम अक्साइड कति त? एमाउन्ट अफ कति त तपाईँको भन्दै जाँदाखेरि 0.5 देखि 4% तपाईँको के हुँदो रहेछ यहाँनिर म्याग्नेसियम अक्साइड हुँदो रहेछ है।
घर भोलि
अब यदि एक्सिस भयो भने के हुँदो रहेछ त? यदि एक्सिस भयो भने लेखौँ it cracks, लेखौँ यसको भित्र it cracks
अब 10-15 दिन त 10-15 दिन काम
मेरो क्लास
the concrete and mortar.
यहाँ राखे मुख राखे।
ठिक छ। अब यति कुराहरू भइसकेपछि हामी जान्छौँ कतातिर साथीहरू? समोसा भनिसकेपछि SOIMOSA भनेपछि लेखौँ sulphur trioxide in cement manufacturing ingredient होइन त। अब लेखौँ यसमा चाहिँ छैटौँ नम्बरमा चाहिँ सल्फर ट्राई, ठिक छ। यसमा लेखौँ छैटौँ नम्बरमा लेखौँ सल्फर।
सर थोरै बाहिर गर्नु थोरै।
ल त्यसमा पहिला सारो हो यो, त्यसपछि म भनिदिन्छु तपाईँलाई है ल।
हुन्छ सर।
ल
कति भयो सर आज पढाइ?
भर्खरै सुरु भएको है। ल यो सारो पहिला, ल अझै सानो गरेर देखिन्छ भने त ल यहीँबाट सुरु गरेको हामीले,
एकैछिन।
सुरुबाट देखाइदिनु।
यही हो सुरु।
आज 1 घन्टा पढ्ने कि 2 घन्टा?
आज 2 घन्टा 3 to 5।
Recording in progress.
हो, रेकर्डिङ भएको रहन्छ है। ओके, ल सबैजना सार्नुभयो होला है। ल हेरौँ त, तपाईँको इन्ग्रेडिएन्ट अफ सिमेन्ट भन्ने जुन टपिक थियो, हाम्रो क्वेसन्स माथि एउटा क्वेसन्स राखेका थियौँ हामीले। हेरौँ त क्वेसन्स के थियो त भन्दाखेरि तपाईँको यहाँनिर हामीले लेखेका थियौँ define cement, explain the ingredient of cement भनेर हामीले क्वेसन्स यसरी काटेका थियौँ भने सिमेन्टको बारेमा हिजो क्लासमा पढिसकेका थियौँ भने आज चाहिँ हामीले पढ्ने भनेको इन्ग्रेडिएन्टको बारेमा हो। इन्ग्रेडिएन्टभित्र याद गर्दै जाँदाखेरि यिनीहरूका नाम याद गर्नु पर्यो भने सूत्र राखेका छौँ, ले समोसा खा भन्ने छ, एल लाइम भइहाल्यो, S silica, A alumina, I iron oxide, M भनेको म्याग्नेसियम अक्साइड, यसै गरी एस भनेको सल्फर, एसयुएल एफइआर है। तपाईँले एसयुएल एफइआर, एसयुएल एफइआर सल्फर है, एसयुएल एफइआर सल्फर ट्राइअक्साइड भइहाल्यो। यसै गरी आउँदो रहेछ के त साथी तपाईँको अल्काली भनेर आउँदो रहेछ, ठिक छ। ल अब यति कुराहरू भइसकेपछि हामीले यहाँनिर लेख्दै जाँदैछौँ। अहिले तपाईँको सल्फर ट्राइअक्साइडको बारेमा लेखौँ अनि त्यसपछि अरू कुराहरू अगाडि बढाउँला है त। ल एसयुएल एफइआर सल्फर ट्राइअक्साइड भनेर म हल्का जुम गरेँ। सल्फर ट्राइअक्साइडभित्र जानुहुन्छ भने यसको तपाईँहरूलाई हेर्दै जाँदाखेरि यसको मुख्य काम भनेको it provides cement soundness है त, ठिक छ, सिमेन्ट साउन्डनेस। अब अर्को कुरा एमाउन्ट अफ तपाईँको यहाँनिर सल्फर ट्राइअक्साइड कति हुन्छ? एमाउन्ट अफ सल्फर ट्राइअक्साइड भन्न सक्नुहुन्छ कसैले? भन्न सकिन्छ? सकिन्छ?
1 to 2%.
ल भनेपछि मैले यहाँनिर लेखिदिन्छु लेस देन 2% भनेर लेख्न पनि पाइयो, अथवा तपाईँले यहाँनिर 1 देखि 2% भनेर पनि लेख्न सकिन्छ है। यदि तपाईँको एक्सिस भयो भने के हुँदो रहेछ भनेर सोधिदिन सक्छ। एक्सिस भयो भने के हुन्छ त? सिमेन्ट अनसाउन्ड हुन्छ भन्ने, सिमेन्ट अनसाउन्डनेस हुन्छ भन्ने है त। ल अब यसै गरी लास्ट एउटाको पालि चाहिँ यहाँनिर चाहिँ जसको नाम हो के हो त साथीहरू? अल्काली, जसमा सातौं नम्बरमा हेर्नुहुन्छ भने अल्काली। अब यो अल्कालीको के काम होला त? के होला त अल्कालीको काम भनिदिनुहोस् त साथीहरू।
Efflorescence.
इफ्लोरेन्स गराउने।
इफ्लोरेसेन्स गराउने काम गर्छ भयो नि त साथीहरू। त्यसो भए अब तपाईँहरूले यहाँनिर लेखिदिइहाल्नुहोस् अल्कालीको बारेमा चाहिँ। अब यसको खास काम भनेको त्यति। हेलो एकैछिन है, ल लेखौँ साथीहरू है। अब तपाईँको यहाँनिर चाहिँ एमाउन्ट अफ अल्काली हेर्नुहुन्छ भने कति हुन्छ अरे साथीहरू? Is less than कति हो रे? 1% है। अब यसलाई चाहिँ हामीले लेस देन 1% भन्न पनि पाइयो है। अब यसै गरी अर्को कुरा हेर्नुहुन्छ भने अब यो अल्काली भनेको के हो भन्नुहुन्छ भने तपाईँले सम्झिनु होला, जहाँ चाहिँ तपाईँको सोडियम पोटासियमका कुराहरू जहाँ चाहिँ इन्क्लुड गरिएको छ, जहाँ चाहिँ त्यो चाहिँ जम्मा भएको छ भने that is called alkali. यो कुरा पनि सम्झिन सक्नु पर्यो है, ठिक छ। अब यदि यो एक्सिस भयो भने के हुँदो रहेछ भन्दाखेरि, एक्सिस भयो भने के हुँदो रहेछ भन्दाखेरि it causes the efflorescence. Efflorescence. ल पहिला सारौँ, त्यसपछि अनि हामी अरू अन्य कुराहरू गरौँला है त।
सर,
हजुर,
त्यो स्टिल ग्रिलको युनिट अफ मेजरमेन्ट के हुन्छ? वेट कि भोल्युम?
स्टिल यस्तो हुन्छ, steel grill for door and window भन्छ भने त्यहाँ चाहिँ एरिया हुने भयो है, ठिक छ, बुझ्नुभयो मैले के भने यहाँनिर?
Door and window.
हो, स्टिल ग्रिल जुन भन्छ फर डोर एन्ड विन्डो भन्छ भने त्यति बेला मिटर स्क्वायर, तर केही पनि भन्दैन भने केजी अथवा वेटमा जान्छ है, बुझ्नुभयो?
हुन्छ सर।
ल सारिसक्यो सबैजनाले? अब सारिसक्नु भएको होला। अब जान्छौँ हामी इन्ग्रेडिएन्ट अफ सिमेन्टतर्फ जाँदै गर्दाखेरि तपाईँको यहाँनिर चाहिँ 1 नम्बरमा लेखेका छौँ हामीले लाइम।
लाइमको काम के हो भन्नुहुन्छ भने main ingredient, chief ingredient, CHIEF chief भनेको CHEP chief नभने चाहिँ होइन है। हामीले चिफ इन्ग्रेडिएन्ट भनेर पनि सोध्दैन सक्छ तपाईँहरूलाई। मेन इन्ग्रेडिएन्ट भनेको नै लाइम हो सिमेन्टमा। यसै गरी एमाउन्ट अफ लाइम कति भनेर सोध्यो भने 60 देखि 66% तपाईँको लाइम युज हुन्छ भनेर भन्ने। र मेन कुरा लाइमको मुख्य काम भनेको के हो भन्दाखेरि सिमेन्टलाई चाहिँ एकदमै स्ट्रङ बनाउने हो, बलियो बनाउने काम गर्छ यसले है त। ठिक छ, ठिक छ। ल यसै गरी यदि तपाईँको लाइमलाई मैले एक्सेस धेरै मात्रामा युज गर्यो भने सिमेन्टको स्ट्रेन्थलाई यसले कन्ट्रोल गरिदिने काम गर्दो रहेछ, भनेको मतलब घटाइदिने काम गर्दो रहेछ भन्दा पनि पाइयो है त। अब अर्को कुरा सिलिकाको के काम रहेछ भन्नुहुन्छ भने तपाईँहरूले त थाहा पाउनु पर्यो कि सिलिका भनेको चाहिँ इग्नियस रकमा देखिरहेको हुन्छ, सिलिसियस रकतिर देखिरहेको हुन्छ, जसले चाहिँ इग्नियस रक भनेर सम्झिने बित्तिकै यो रक एकदमै कडा हुन्छ भन्ने कुरा थाहा छ, त्यही भएर स्ट्रेन्थ दिने काम गर्छ भन्ने। तर यदि धेरैभन्दा धेरै सिलिका मैले युज गर्यो भने यसको जुन सेटिङ टाइम छ त्यो सेटिङ टाइमलाई के गर्दो रहेछ, स्लो गरिदिने काम गर्दो रहेछ है त। ठिक छ। अब अर्को कुरा सिलिकाको मात्रा कति भनेर सोध्यो भने 17 देखि 25% सम्म चाहिँ मैले सिलिकालाई राख्न सकिन्छ। अब जेनरली कति भन्यो भने अब कुनै बुकमा के लेखेको होला, कुनै बुकमा के लेखेको होला, एभरेजमा राख्न पनि हामीले पाउँछौँ है त। अब अर्को कुरा एलुमिना जुन छ, एलुमिना भन्ने बित्तिकै प्लास्टिसिटी भनेर सम्झिनु होला। एलुमिना भन्ने बित्तिकै यसको मुख्य काम के रहेछ भन्दाखेरि क्विक सेटिङ प्रोभाइड गर्दो रहेछ, छिटो सेट हुने काम गर्दो रहेछ। तर यदि एलुमिना मैले धेरैभन्दा धेरै युज गरियो भने यसको स्ट्रेन्थ के हुँदो रहेछ साथीहरू, कम हुँदै हुँदै जाँदो रहेछ, जसमा चाहिँ मैले एलुमिनालाई धेरै मात्रामा धेरैभन्दा धेरै युज गर्न चाहिँ मिल्दैन, जम्मा 3 to 8% मात्रै युज गर्नुपर्ने रहेछ भनेर सम्झिनुहोस् है त। अब तपाईँहरूले यसमा आउने कुराहरू जुन छन् त्यसलाई चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है साथीहरू। हेर्नुहोस् त, लाइमको काम भनेको स्ट्रेन्थ स्ट्रङ बनाउने हो सिमेन्टलाई, सिलिकाको काम स्ट्रेन्थ प्रोभाइड गर्ने हो, यसै गरी एलुमिनाको काम क्विक सेटिङ प्रोभाइड गर्ने हो, आइरन अक्साइडको काम कलर, हार्डनेस, स्ट्रेन्थ दिने काम गर्छ। अब कति एमाउन्ट अफ आइरन अक्साइड भन्दाखेरि 0.5 देखि 6% सम्म राखिन्छ अरे। यदि धेरै भयो भने स्ट्रेन्थ घटाइदिने काम गर्छ भन्ने है। अब म्याग्नेसियम अक्साइडको काम त्यही हो, कलर नै दिने हो, हार्डनेस नै दिने हो, तर धेरै भयो भने क्र्याकहरू भइदिन सक्छ, कङ्क्रिटहरूमा क्र्याक्स, मोटारहरूमा क्र्याक्स देखाइदिने काम गर्छ। एमाउन्ट अफ म्याग्नेसियम अक्साइड कति हुँदो रहेछ त, 0.4 देखि 0.5 देखि 4% सम्म राख्दा रहेछ। अब बाँकी रह्यो सल्फर ट्राइअक्साइड। सल्फर ट्राइअक्साइडको काम हेर्दै जाँदाखेरि यसको मुख्य काम भनेको सिमेन्टलाई साउन्डनेस बनाउने काम गर्दो रहेछ। भनेको मतलब यसले चाहिँ सिमेन्टको भोल्युमहरूलाई चाहिँ इन्क्रिज गर्ने काम गर्छ। कति प्रतिशतसम्म राख्यो भन्दाखेरि लेस देन 2% भन्ने अथवा 1 देखि 2% सम्म राखिन्छ भन्ने। यदि धेरै युज गरियो भने सिमेन्टलाई अनसाउन्डनेस बनाइन्छ भन्नुहोस् है। अब पालो आयो अल्काली। अल्काली चाहिँ हामीले एकदमै कम युज गर्छौँ, 1-1.5% सम्म हामीले युज गरिरहेका हुन्छौँ। यदि धेरै युज गरियो भने चाहिँ के हुँदो रहेछ त, इफ्लोरोसेन्स हाम्रो क्रिएट गरिदिने काम गर्छ है त। ठिक छ, यो याद गर्ने है तपाईँहरूले। अब तपाईँहरूले याद गर्नु पर्यो सबैभन्दा धेरै खतरनाक इन्ग्रेडिएन्ट भनेको लाइम, त्यसपछिको सिलिका हो, त्यसपछिको एलुमिना हो भन्ने है त। त्यसपछिको आइरन अक्साइड भनेर तपाईँले उता ब्रिकसँग पनि अट्याच गर्न सक्नुहुन्छ। याद कसरी गर्ने त, तपाईँको लाइमको मुख्य काम भनेको सिमेन्टलाई स्ट्रङ बनाउने रहेछ। It makes cement strong.
Sir 60, सर लाइमको कम्पोजिसन रेन्ज 60 to 65 होइन र?
धेरै भयो भने 60 to 66% हो। कुनै बुकमा 65 छ, कुनैमा तपाईँले इन्टरनेटतिर जाँदाखेरि 67 पनि देख्ने। अब तपाईँको बुकमा अब 65 छ भने त्यसलाई रङ भन्न मिल्दैन। अब भोलिको दिनमा अप्सन सीमा 60 to 65, option बीमा 60 to 66, option सीमा 60 to 67 भन्ने कुरा दिँदैन है त। त्यही भएर तपाईँले के सम्झिनु पर्यो कि यो रेन्जको भ्याल्यु जुन छ यो रेन्जमा अथवा यो अप्सन दिएको बेला 67 भन्ने कुरा चाहिँ नदिन सक्छ, 65 भन्ने कुरा नदिन सक्छ है त। यो कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो, नजिक नजिकको भ्याल्युहरू पनि आउन सक्छ है। ल केही छैन। ल अब यति कुराहरू भइसकेपछि अब हामी जान्छौँ तपाईँको बोग्युस कम्पाउन्डतर्फ जान्छौँ है त। के थियो के थियो र? छैन,
लैजा लैजा नानी
यहाँ मिल्दैन के हो भन्नु
लैजा पार पुगाइदिउँ के लन्च गर्दा।
भन्नु न।
सर 5 मार्कमा सोध्यो भने यो सबै एन्सर लेख्नै पर्छ, यो सबै पोइन्ट।
यो सब लेख्नै पर्छ, लेख्नै पर्छ, हजुर लेख्नै पर्छ है। ल यो सबै लेख्नै पर्छ। अब किन भन्दाखेरि यो 5 मार्क्समा एक्जाममा तपाईँहरूले सोधिरहेको कुरा हो, सोधेको पनि छ।
तपाईँहरूले एउटा यसको मेन पोइन्ट कति एमाउन्ट राख्ने र यसै गरी एक्सिस भयो भने कति के हुँदो रहेछ भन्ने कुराको बारेमा चाहिँ यहाँनिर राखिदिएको हुन्छ। त्यही भएर धेरै धेरै अप्ठ्यारो पनि छैन नि। हेर्नुहोस् त, याद गर्ने तरिका थोरै बुझाए तपाईँहरूले। मैले यदि लाइमको मात्रा अथवा लाइमलाई मैले युज गर्दैछु भने लाइमको मुख्य काम भनेको के रहेछ त? सिमेन्टलाई बलियो बनाउने काम गर्छ। अब यदि तपाईँले धेरै युज गरिदियो भने त त्यही त हो नि, जुन यो बलियोपन छ, स्ट्रेन्थ जुन छ त्यसलाई कन्ट्रोल गरिदिन्छ, सिधा कुरो। त्यसको जस्ट भाइस भर्सा जस्तो हुँदो रहेछ। अर्को कुरा, सिलिकालाई मैले युज गरेँ भने सिलिकाको मुख्य काम स्ट्रेन्थ प्रोभाइड गर्दो रहेछ। सिलिका स्ट्रेन्थ सम्झिने, सिलिका स्ट्रेन्थ रहेछ। तर सिलिकालाई धेरै युज गर्यो भने के हुँदो रहेछ? सिलिकाको यो यसलाई सम्झिने स्लो सेटिङ हुँदो रहेछ भन्ने, अथवा स्लो सेटिङ गराइदिँदो रहेछ भनेर सम्झिने। अब एलुमिनाको काम के हो? प्लास्टिसिटी हो। अब प्लास्टिसिटी हाम्रो ब्रिकतिर भएको प्लास्टिसिटी भन्थे, तर एलुमिनाको यहाँ काम के रहेछ त? क्विक सेटिङ दिँदो रहेछ। तर यदि धेरै युज गर्यो भने के हुँदो रहेछ त? यहाँनिर लोवर स्ट्रेन्थ, स्ट्रेन्थ घटाइदिने त हो नि। अब अर्को कुरा आइरन अक्साइड कलर भइहाल्यो, स्ट्रेन्थ घटाउने हो। म्याग्नेसियमको पनि त्यही नै हो, सल्फर ट्राइअक्साइडको पनि कुराकानी त्यही नै। भनेपछि तपाईँले एक दुईचोटि राम्रोसँग पढ्यो भने चाहिँ यो कुराहरू मजाले पनि लेख्न सक्नुहुन्छ है। अब टपिकमा तपाईँले के लेख्नुहोस् भन्दाखेरि बोगस कम्पाउन्ड्स भनेर लेख्नुहोस् है त। लेखौँ टपिकमा है, मोस्ट इम्पोर्टेन्ट टपिक हो, एमसिक्युजमा पनि धेरै क्वेसन्सहरू सोधिराखेको हुन्छ। टपिकमा बोगस कम्पाउन्ड। अब तपाईँले यसरी सोध्दैला क्वेसन्स बनाएर लेखौँ, describe about the
Sir, dry process र वेट प्रोसेसको बारेमा लेखिदिनु।
आउँछ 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 आउँछ, त्यसको पनि पालो आउँछ, नआत्तिनुहोस्, मजाले त्यो कुरा पनि लेखाउँछ है। अब तपाईँहरूले पहिला यो त लेख्नुहोस्, पहिला हेर्नुहोस् त, describe about the Bouguer's compound of cement भनेर सोध्दैला तपाईँहरूलाई है। बोगस कम्पाउन्ड अफ सिमेन्ट भनेर यसरी क्वेसन्स काटिराखेको हुन्छ, बोगस कम्पाउन्ड अफ सिमेन्ट भनेर लेख्नुहोस्। हो, यसरी चाहिँ तपाईँहरूलाई प्रश्न 5 मार्क्समा सोधिन सक्छ। अब लेखौँ यसको एन्सर चाहिँ के रहेछ त। अब मैले यसरी एन्सर भनेर लेखेँ। पहिला बोगस कम्पाउन्ड भनेको के हो भन्ने कुरा थाहा पाउँ, अनि त्यसपछि बल्ल अनि हामी मात्रै यसका चाहिँ तपाईँको बोगस कम्पाउन्डको बारेमा अरू अन्य डिस्क्राइब टाइप्सहरूतिर जाउँला है त। लेखौँ त साथीहरू, बोगस कम्पाउन्ड भनेर लेख्नुहोस् है। थाहा छ कसैलाई बोगस कम्पाउन्ड भनेको के हो? थाहा छ? थाहा छैन। ल अब ठिकै छ, थाहा छैन भने पहिला लेखौँ अनि त्यसपछि म तपाईँहरूलाई यहाँनिर बुझाइहाल्छु। The compound which is generate अथवा formed when calcareous, calcareousलाई हामीले के भन्छौँ अरे? लाइम भन्छौँ, एन्ड आर्गिलेसियस है त, आर्गिलेसियस जसलाई हामीले के भन्छौँ त? एलुमिना are mixed है, mixed and bond, and bond. हेरौँ त, which is called Bouguer's compound. अब यसै गरी यसको ठ्याक्कै तल टाइप्स अफ बोगस कम्पाउन्डमा लेख्नु। हजुर हजुर हजुर, के छैन है, सबैजना यो सार्दै गर्नु ल, म एकैछिनमा आइहालेँ है त।
आज कति डे भयो क्लासको?
है, ल स्क्रिन सेयर भयो होला सबैजनालाई, मैले फेरि अनम्युट गरेँ, बोल्न मिल्ने बनाएँ है त। ओके, अब हामीले पढिरहेका थियौँ बोगस कम्पाउन्डको बारेमा। पहिला यसको इन्ट्रोडक्सन लेखिसकेका छौँ। अब हामी जान्छौँ टाइप्स अफ बोगस कम्पाउन्ड। लेखौँ यसको भित्र लेख्दै जाँदाखेरि हजुर अलिकति भइसकेको छ, म थोरै अलि अगाडि गइसकेका छौँ, हामीले एउटा टपिक पढिसकेका छौँ।
सर आज पढाएको कति भयो? सर पढाएको
अहिले यहीँबाट सुरु गर्नुहोस् है, म पछि लास्टमा देखाइदिन्छु तपाईँहरूलाई। It is classified into है, लेखौँ, it is classified into four types which are given below, जसलाई चाहिँ हामीले के गरेका छौँ त तल गिभन गरेका छौँ। लेखौँ एक नम्बरमा जसको नाम हो ट्राइक्याल्सियम सिलिकेट। ट्राई क्याल्सियम सिलिकेट। अब यो ट्राइक्याल्सियम सिलिकेटका अर्का अर्का नामहरू पनि छन्, यिनीहरूको मोलिकुलर फर्मुलाहरू चाहिरहेको हुन्छ। त्यही भएर पहिला लेखौँ it's another name is, पहिला एक नम्बरमै लेखेँ मैले, it's another है, it's another name is, थाहा छ कसैलाई? अलाइट है। यो सोध्छ तपाईँहरूलाई यसको अर्को नाम के हो भनेर सोध्यो भने अलाइट भन्नु होला है। यसै गरी तपाईँको फेसबुकतिर जोडिनु भयो एकजना साथीले चाहिँ क्लास कहिलेदेखि हुन्छ भन्नुभएको छ। तपाईँको assistant sub engineer, sub engineer, यसै गरी अरू अन्य संकाय नासु खरिदार, एचए ल्याब, फार्मेसी स्टाफ नर्सका लोकसेवाका कक्षाहरू चाहिँ निम्स इन्स्टिट्युट लोकसेवा तयारी केन्द्र बागबजारमा सुरु भइसकेका छन् है। अब तपाईँहरूले चाहिँ आफ्नो सिटको लागि चाहिँ के गर्नु पर्यो त, निम्समा आएर मजाले चाहिँ आफूले भर्ना गर्नु है। क्लास सुरु भइसकेको छ। अस्ति एउटा ग्रुप, नयाँ ग्रुप फर्मेसन भएर फुल प्याक भएर असिस्टेन्ट सब इन्जिनियर, सब इन्जिनियर कुराहरू गरिरहेको छु। क्लास अस्ति भर्खरै तपाईँको फुल प्याक भएर आजबाट नयाँ ग्रुप सुरु भइसकेको छ है। अब त्यही भएर तपाईँहरूले पनि निम्स इन्स्टिट्युट लोकसेवा तयारी केन्द्र बागबजारमा आएर चाहिँ आफ्नो एडमिसन गर्नुहोस् है, ठिक छ। ल अब जान्छौँ, यसको अर्को नाम भनेको अलाइट रहेछ अरे। यसै गरी अर्को यसको मोलिकुलर फर्मुलाहरू हेर्नुहुन्छ भने यसलाई चाहिँ हामीले के भन्दा रहेछौँ त ट्राइक्याल्सियम सिलिकेटभित्र। अब यसको मोलिकुलर फर्मुला याद गर्न, ट्राई भन्ने बित्तिकै 3, क्याल्सियम भनेको सी, सिलिकेट भनेको एस है त। अब यसै गरी अर्को एउटा पोइन्ट लेखिदिनुहुन्छ भने यसको मुख्य काम के हो भन्दाखेरि it provides है, it provides early strength है। इक्जाममा तपाईँहरूले सोध्छ यो है, अर्ली स्ट्रेन्थ। यसले के गर्दो रहेछ त साथीहरू, अर्ली स्ट्रेन्थ प्रोभाइड गर्ने काम गर्छ। र अर्को कुरा हेर्नुहुन्छ भने यसले चाहिँ हिट अफ हाइड्रेसन जेनेरेट गर्ने काम गर्छ है त। लेखौँ त यसमा it generate है, it generate heat of hydration, heat of hydration है। अब यहाँनिर चाहिँ तपाईँहरूले के लेख्नु होला भन्दाखेरि it generate heat of hydration भनेर लेख्यौँ है। अब यसै गरी अर्को एउटा पोइन्ट पनि लेखिदिनुहुन्छ भने जसमा चाहिँ तपाईँको यसको काम चाहिँ के रहेछ त, जसमा एमाउन्ट अफ तपाईँको ट्राइक्याल्सियम सिलिकेट कति राख्ने त, लेखौँ यसमा amount of tricalcium silicate is कति भनेर सोध्यो भने थाहा छ कसैले साथीहरू? लेख्दौँ यसमा 25 देखि कति प्रतिशत हो त यहाँनिर चाहिँ 40 हो कि 50 हो?
40 40 सर।
25।
मा चाहिँ 40 हो, 25 to 50 हो।
हजुर
25 to 50 चाहिँ रेन्जमा चाहिँ हो, फिक्स भ्यालु 40 हो।
हो, ल ठिक छ ठिक छ। जेनरली त अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँको 50 60 70 80 अथवा तपाईँले रेन्ज अथवा तपाईँको यहाँनिर मिन लिएर पनि हामीले क्यालकुलेसन गर्न सक्छौँ। सामान्यतया हामीले चाहिँ 40% लिइराखेका हुन्छौँ है। मैले ब्राकेटमा लेखिदिन्छु 40% भनेर लेखेँ है त, ठिक छ। अब थोरै अलिकति माथि गरेँ, इक्जाममा तपाईँहरूले सोध्ने भनेको मेन कुरा एउटा यो हो र यसै गरी अर्को यो पोइन्ट हो है त। अब लेखौँ 2 नम्बरमा डाइक्याल्सियम सिलिकेट भनेर लेख्नुहोस् है त। लेखौँ त यसमा डाई क्याल्सियम सिलिकेट भनेर लेख्नुहोस्। अब यो डाइक्याल्सियम सिलिकेटभित्र के के हुँदो रहेछ र यसको अर्को नाम के हो भन्नुहुन्छ भने it's another name is के हो थाहा छ कसैलाई? बिलाइट है त, बिएलआइटी बिलाइट भन्छौँ।
बेलाइट।
त्यसो भए मोलिकुलर फर्मुला हेर्नु पर्यो भने मोलिकुलर फर्मुला चाहिँ यसको डाई भन्ने बित्तिकै 2, क्याल्सियम भनेको सी, सिलिकेट भनेको एस है त। अब अर्को कुरा, यसको मुख्य काम अर्ली स्ट्रेन्थ दिन्छ कि अल्टिमेट स्ट्रेन्थ दिन्छ भन्ने कुराको बारेमा सोधिराखेको हुन्छ। लेखौँ it provides है, it provides ultimate strength है त।
ultimate
अब यो अल्टिमेट स्ट्रेन्थ भनेको के हो भन्ने कुराको बारेमा म एकछिनमा बुझाउँछु, पहिले अहिले सारौँ है त। त्यसो भए यसलाई चाहिँ हामीले युज गर्नु पर्यो भने यसलाई चाहिँ हामीले कस्तो खाले सिमेन्टमा युज गर्न सक्छौँ भन्दाखेरि लेखौँ त साथीहरू, it is use in एलएचपिसी सिमेन्ट है त, एलएचपिसी सिमेन्ट भन्दा नि पाइयो, अथवा मास कङ्क्रिटमा युज गर्न सकिन्छ।
लो हिट सिमेन्टमा युज हुँदैन?
हजुर,
लो हिट सिमेन्टमा युज हुँदैन र?
यो एलएचपिसी भनेको त्यही लो हिट पोर्टल्यान्ड सिमेन्ट हो है, ठिक छ। एलएचपिसी भनेको नै त्यही हो है त, ठिक छ। र अर्को कुरा, यसले हिट अफ हाइड्रेसन जेनेरेट गर्छ कि गर्दैन? लेखौँ त, it generate less heat of hydration है त। अब यति कुराहरू भइसकेपछि थोरै अलिकति माथि गएँ म, एमाउन्ट लेखेँ मैले। यसको एमाउन्टतिर जानुहुन्छ भने कति एमाउन्ट अफ डाइक्याल्सियम सिलिकेट भनेर सोध्यो भने लेखौँ यसमा 25 देखि 40%। अब सामान्यतया तपाईँको बुकमा हेर्दै जाँदाखेरि 32, 33, 35 कति पर्सेन्ट लेखिरहेको हुन्छ, खासमा चाहिँ 32% हामीले युज गर्छौँ है त।
25।
अब पालो आयो इक्जाममा के के सोध्छ भन्दाखेरि यसले प्रोभाइड गर्ने के हो, यसै गरी यो चाहिँ तपाईँको लेस हिट हाइड्रेसन धेरै हो कि थोरै हो, कहाँ युज हुन्छ भन्ने कुराको बारेमा सोधिरहेको हुन्छ। अब लेखौँ तपाईँको तेस्रो नम्बरमा, लेखौँ तेस्रो नम्बरमा जानुहुन्छ भने tri calcium aluminate, tri calcium aluminate भनेर लेखेँ है। अब यसको अर्को नाम भनेको के हो भन्नुहुन्छ भने it's another
Light.
name is के हो त साथीहरू?
लाइट।
सिलाइट, सिलाइट है, सिलाइट भन्छौँ, अलाइट, बिलाइट, सिलाइट। त्यसो भए मलिकुलर फर्मुला हेर्नुहुन्छ भने आफै नाममै आन्सर छ ट्राई क्याल्सियम एलुमिनेट हो कि होइन त? अर्को कुरा हेर्नुहुन्छ भने यसको हिट अफ हाइड्रेसन जेनेरेट धेरै हुन्छ कि थोरै भनेर सोध्यो भने लेखौँ साथीहरू, it is generate high more heat of hydration, high more heat of hydration, heat of hydration. अब यही कुराले तपाईँहरूले यसरी पनि लेखिदिनुहुन्छ जसमा चाहिँ heat of hydration the generate of heat of hydration is more than कोसँग हो त साथीहरू? थाहा छ कसैलाई?
High calcium silicate.
प्राय क्याल्सियम सिलिकेट हो।
क्याल्सियम नझुक्किनु होला, ट्राइक्याल्सियम सिलिकेट भन्दा यो ट्राइक्याल्सियम एल्युमिनेटको तपाईँको हिट अफ हाइड्रेसन जेनेरेट गर्ने क्यापासिटी के हुँदो रहेछ त? धेरै नै हुन्छ भनेर सम्झिने। अब त्यसो भए अर्को कुरा चाहिँ लेखौँ यसमा चाहिँ, it is responsible for initial setting time है। अब अर्को कुरा हेर्नुहुन्छ भने लेखौँ साथीहरू, it has greater tendency of अथवा टेन्डेन्सी टु लेखौँ, अफ भन्नु भने tendency to change the volume. अर्को एउटा पोइन्ट पनि लेखेँ है, फ्ल्यास सेट के हुन्छ यसमा अकर भइरहेको हुन्छ है, लेखौँ यसमा फ्ल्यास सेट are occurred. अर्को एउटा पोइन्ट पनि मैले लेखिदिन्छु यहाँनिर चाहिँ, it is undesirable properties, it is के रहेछ त? अनडिजायरेबल प्रोपर्टिज पनि रहेछ भन्ने कुरा थाहा पायौँ। अब एमाउन्ट कति त भन्नुहुन्छ भने एमाउन्ट त्यही हो 5 देखि 11%। सामान्यतया तपाईँको 10% अथवा 10.5% पनि हामीले भनिरहेका हुन्छौँ है त है। ल, अब यसमा एक्जाममा के के सोधेको छ भन्दाखेरि 1 नम्बरमा, यसै गरी 2 नम्बरमा, 3 नम्बरमा, 4 नम्बरमा है। अब बाँकी रह्यो तपाईँको चौथो नम्बर। चौथो नम्बरतिर जानुहुन्छ भने टेट्रा क्याल्सियम एलुमिनो फेराइट है त। अब यसमा चाहिँ हेर्नुहुन्छ भने C4AF है त, टेट्रा भनेको 4 भइहाल्यो, C4AF भन्ने आयो। अब यसको अर्को नाम हेर्नुहुन्छ भने यहाँनिर it is also known as के हो त साथीहरू? It is also known as के हुँदो रहेछ साथीहरू यहाँनिर? फिलाइट।
Light.
हो, अर्को एउटा कुरा हेर्नुहुन्छ भने योसँग it has less Cementing value. अर्को एउटा पोइन्ट हेर्नुहुन्छ भने it reduce the cost. अर्को एउटा पोइन्ट लेखिदिनुहुन्छ भने एमाउन्ट कति त भन्नुहुन्छ भने तपाईँको 8 देखि 14%, सामान्यतया 9% सम्म देखिन्छ। ल, यो सार्नु सबैजनाले, सारिसकेपछि सारे भन्नुहोस् है।
सर, एउटा क्वेसन छ।
हजुर,
The explosive for blasting is usually express in term of, अप्सनमा छ explosive power, kilogram, volume of the earth work that can be blasted, अर्को none of the above.
Explosive के भन्नुभयो?
The explosive for blasting is usually express in term of, त्यसपछि एक्सप्लोसिभ पावर अप्सनमा।
त्यो त अब एक्सप्लोसिभ तपाईँहरूले ब्लास्टिङ गर्दाखेरि पाउडरहरू युज गर्नुहुन्छ होइन त?
हो सर।
अब पाउडरहरू किन्दाखेरि तपाईँले ग्राममा, केजीमा किन्नुहुन्छ कि भोल्युममा, मिटर क्युबमा किन्नुहुन्छ कि केमा किन्नुहुन्छ?
केजी ग्राममा सर।
त्यसो भए केजी ग्राम
ए हुन्छ सर।
है। ल, सार्नुभयो सबैजनाले?
सर।
हजुर,
No sir.
ल साह्रो साह्रो छिटो साह्रो यो मैले ज्वरो होला जस्तो छ यार। हो भने
किन ज्वरो?
यो अलि त्यस्तै फिल भइरहेको छ मलाई,
मलाई पनि त्यस्तै छ यार। फेरि भाइ त छिटो निको हुन्छ, म त एक हप्ता लाग्छ।
ज्वरो आएर लगभग ल्याङ ल्याङ भइरहेको छ, लगभग शरीर।
राति सुत्न पर्यो आनन्दले, तातो पानी खान पर्यो।
ए अँ अनि ल के सार्नु भयो? ए सार्नुहोस् है, छिटो छिटो सार्नु पर्यो।
सर, एउटा अझै क्वेसन छ।
भन्नुहोस् त।
Out of total estimated cost of building, the cost of electrification usually account 3%, 13%, 8%, 18%।
8% यो त लेखाएको छु होला नि मैले।
यो छैन लेखाउनु भएको त।
इलेक्ट्रिकल र वाटर सप्लाईमा 8-8% हुन्छ है।
हजुर हो,
ए सर, यो रेन्जमा पनि सोध्छ?
त्यो लेखाएको छैन? हजुर,
रेन्जमा पनि सोध्छ?
यस्तो हुन्छ, रेन्ज भनेको अनसिवेड एरियाको लागि चाहिँ 3 देखि 4% हो है।
ए
अब ओन्ली तपाईँको वाटर सप्लाई भन्छ अथवा इलेक्ट्रिफिकेसन सेनिटरी फिटिङ भन्छ भने त्यसमा 8% 8% लाउने,
हुन्छ।
त्यसमा रेन्जमा सोध्दैन। सिधै डिरेक्टली सोध्नु छ भने त्यसमा तपाईँको इलेक्ट्रिफिकेसन सेनिटरी फिटिङ भन्छ भने रेन्जमा सोध्दैन। अनसिवेड एरिया भन्ने कुराहरू आयो भने त्यति बेला चाहिँ 3 देखि 4% हुन्छ।
सकियो सर।
सारिसक्यो? ल है, ओके। अब यो बोगस कम्पाउन्ड भनेको के हो भन्नुहुन्छ भने बोगस कम्पाउन्ड भनेको एउटा यस्तो कम्पाउन्ड हो जसमा चाहिँ क्याल्कारियस मेटेरियल र आर्गिलेसियस मेटेरियललाई चाहिँ एकअर्कासँग मिक्स गर्यो र त्यसलाई हामीले बर्न गरिसकेपछि फर्मड हुने कम्पाउन्ड भनेको बोगस कम्पाउन्ड हो। यो बोगस कम्पाउन्डमा चाहिँ क्लासिफिकेसन हेर्नु पर्यो भने यो बोगस कम्पाउन्ड चारवटा किसिमका रहेछन्। एक नम्बरको नाम लेखेका छौँ ट्राई क्याल्सियम सिलिकेट।
सर,
हजुर,
क्लिङ्करको बारेमा भनिदिनु न एकचोटि।
म एकछिन यो हाम्रो अहिले म्यानुफ्याक्चरिङ प्रोसेस आउँछ अनि त्यसपछि ठ्याक्क म क्लिङ्करको बारेमा, क्लिङ्कर भने के हो, सिलो भने